Namaste everyone, welcome to SN Learnify, your learning partner. Let's begin today's class.
Class 10 quadratic equation. अब हामी तपाईहरुसँग पढ्न गइरहेछौँ, सबैजना सन्चै हुनुहुन्छ होला। पहिला त क्वाड्राटिक इक्वेसन भनेको कस्तो इक्वेसन हो भनेर अगाडिको भिडियोमा तपाईहरुले हेरिसक्नुभयो होला। अब त्यसको एप्लिकेसन युजहरू चाहिँ सानो ब्रिफली त अघिल्लोपट्टिको भिडियोमा एक्सप्लेन गरिसकेका छौँ हामीले। अब हजुरहरूलाई क्वाड्राटिक इक्वेसनको जेनरल फर्मुलाहरू अनि त्यसपछि जेनरल क्वेसनहरू कसरी गरिन्छ भनेर हामी बुझ्न गइरहेका छौँ। एकचोटि स्लोली हामी रिभाइज गरौँ है। क्वाड्राटिक इक्वेसन भनेको चाहिँ कस्तो भनेको, जस्तै कुनै पनि चिजको पावर 2 छ भने त्यसलाई क्वाड्राटिक इक्वेसन भन्छ है। पावर 2 छ भने त्यसलाई क्वाड्राटिक इक्वेसन। अब यो पावर भनेको के हो भनेर भन्दाखेरि तपाईँको जस्तै एउटा यो चिज छ, अब यो तपाईँले जे बुझे पनि बुझ्नुहोस् होइन। अब यो 2 भन्ने छ, एक्स भन्ने छ, यो 2 माथि उडिरहेछ, 2x। अब यो भन्दाखेरि जेनरली के भन्छ, 2x square भन्छ है। अब यो बुझ्दाखेरि चाहिँ अब यो 2 भनेको हामीले के बुझ्छौँ, कोअफिसियन्ट भन्ने बुझ्छौँ, कोअफिसियन्ट भन्ने बुझ्छौँ। अब यो के छ, एक्स भनेको चाहिँ यसलाई हामीले बेस भन्छौँ। अब यो उडिरहेको के हो, यो यसलाई पावर भन्ने बुझ्छौँ। कोअफिसियन्ट, बेस र पावर। अब जसको पावर चाहिँ 2 छ त्यसलाई भन्छ क्वाड्राटिक इक्वेसन। क्वाड्राटिक इक्वेसन यसलाई चाहिँ अब यसको पावर 3 भयो भने चाहिँ, 3 भयो भने क्युबिक। अब यो पावर फेरि यसको अब यहाँ 2 छ, यसको पावर 4 भयो भने, 4 भयो भने त्यसरी नै के भन्छ, क्वाड्राइल भन्छ, क्वाड्राइल इक्वेसन अथवा त्यस्तै क्वाड्राइल इक्वेसन भन्ने बुझिन्छ। अब यो त कहाँ इक्वेसन भयो त नि, यो त इक्वेसन होइन। इक्वेसन नभइसकेपछि अब यसलाई चाहिँ इक्वेसन भनेको कस्तो भन्दाखेरि इक्वेसनलाई चाहिँ इक्वल्स टु भन्ने साइनले छुट्याएको हुन्छ। इक्वल्स टु, अब उता साइडमा तपाईँको अर्को चिज पनि हुनसक्छ, अर्को नम्बर्सहरू पनि हुनसक्छ। जस्तै इक्जाम्पलको लागि 2x square plus 3x plus 4 equals to 0 यो भयो भने चाहिँ यसलाई चाहिँ क्वाड्राटिक इक्वेसन भन्छ कि, यसलाई चाहिँ क्वाड्राटिक इक्वेसन भन्छ। अब यो 3x हुनुपर्छ भन्ने नै हुँदैन होइन, यहाँ 4 भन्ने नै हुँदैन। यसको जेनरल फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि ax square plus bx plus c equals to 0। अब यो यहाँ हेर्नु त कम्पेयर गर्दाखेरि 2x square plus 3x plus 4 equals to 0 गर्यो। अब यो ए भनेको के भयो, 2 भयो, बी भनेको के भयो, यहाँ तपाईँको 3 भयो, अनि त्यसपछि सी भनेको 4 भयो। यसरी क्वाड्राटिक इक्वेसन यसरी। अब यो फर्मेसनको लागि चाहिँ a is not equals to 0 हुनुपर्छ है। ए को भ्यालु कहिले पनि 0सँग मिल्नु हुँदैन। तपाईँको ए को भ्यालु 0 भयो भने त जस्तै अब यहाँ 2 इन्टु एक्स स्क्वायर है यो भनेको चाहिँ। अब यो 0 इन्टु एक्स स्क्वायर भयो भने हुन्छ, हुँदैन नि त। 0 इन्टु एक्स स्क्वायर भनेको त के भयो, 0 हुन्छ। अनि यो स्क्वायर यो के भन्छ, यो 2 नै पावर 2 नै नहुने बित्तिकै के हुन्छ, क्वाड्राटिक इक्वेसन हुन्छ, हुँदैन। त्यही भएर यो हुँदैन, cancel. Quadratic equation can be solved by three methods. तिनवटा मेथडबाट चाहिँ के गर्न सकिन्छ, क्वाड्राटिक इक्वेसन सल्भ गर्न सकिन्छ। क्वाड्राटिक इक्वेसनको तपाईँलाई क्वेसन दिएको हुन्छ, क्वेसन दिइसकेपछि तपाईँहरूलाई चाहिँ अब कसरी सल्भ गर्ने, त्यसको भ्यालु कसरी पत्ता लगाउने भनेर भन्छ है। सल्भ कसरी गर्ने भनेर भन्दाखेरि जेनरली चाहिँ अब जस्तै 2x square plus 3x equals to के अरे प्लस 4 इक्वल्स टु 0 भनेर भन्यो होइन, यो जेनरल हो है, यहाँ अब मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। तपाईँको अब एक्स स्क्वायर एक्स अब यो छ नि त, अब यसको भ्यालु पत्ता लगाउनु पर्यो हो त, एक्स इक्वल्स टु अब कति हुन्छ वाट भनेर चाहिँ यो चिज चाहिँ हामीले पत्ता लगाउने हो यो क्वाड्राटिक इक्वेसनबाट चाहिँ। यो सल्भ गर्ने हामीसँग तिनवटा तरिका हुन्छ। एकमा हुन्छ फ्याक्टोराइजेसन मेथड, त्यसपछि कम्प्लिट स्क्वायर मेथड, त्यसपछि आएर क्वाड्राटिक इक्वेसन फर्मुला मेथड भन्ने हुन्छ है। यो तिनवटा मेथडबाट चाहिँ तपाईँहरूले क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ।
अब हामी फर्स्टमा जाऊँ फ्याक्टोराइजेसन मेथड। फ्याक्टोराइजेसन मेथड सुरुमा त अब यो वर्ड फ्याक्टर्स भन्ने जान्नु पर्यो है। फ्याक्टर्स भनेको के हो त्यो चिज जान्नु पर्यो। फ्याक्टर्स भनेको यदि कुनै पनि नम्बर जस्तै 10 भन्ने नम्बर छ, त्यसलाई चाहिँ कति कतिले चाहिँ डिभाइड गर्छ, कति कतिले डिभाइड गर्छ त्यसलाई चाहिँ फ्याक्टर्स भन्छ। जस्तै 10लाई केले डिभाइड हुन्छ, एउटा त 1ले डिभाइड हुन्छ, त्यसपछि 2ले डिभाइड हुन्छ हैन, त्यसपछि 5ले डिभाइड हुन्छ, अनि त्यसपछि 10ले नै डिभाइड हुन्छ। जस्तै 1 डिभाइड बाई 10 भनेको जस्तै 10, अब यो 1 भन्यो भने 10 नै भयो। अब यो 10 डिभाइड बाई 2 भनेको के भयो, 5 भयो। 10 डिभाइड बाई 5 भनेको 2 भयो। 10 डिभाइड बाई 1 अथवा 1 डिभाइड बाई 10 भन्ने यस्तो एउटै, जस्तै 10 डिभाइड बाई 1 भन्ने नै यस्तो 10 यसरी। जस्तै अब फ्याक्टराइजेसन मेथडको एउटा जेनरल सानो केही चिज क्वेसन गर्नु पर्यो। जस्तै एउटा क्वाड्रेटिक इक्वेसन हामीसँग छ, x square minus 5x plus 6 equals to 0 छ। अब यहाँ हेर्दाखेरि x square minus 5x plus 6, अब यो साइन पनि जान्नुपर्छ है यसमा। तपाईँहरूले बुझ्दाखेरि साइन चाहिँ जस्तै अब यो माइनस यसको अगाडि के छ, यसको अगाडि केही छैन भनिसकेपछि यसको साइन के हो, यसको साइन प्लस हो भन्ने बुझ्नु पर्यो। अब यो माइनस चाहिँ कसको साइन हो, 5 को है, यो माइनस चाहिँ 5 को, यो 5 को साइन हो। त्यसपछि यो प्लस 6 के को हो, प्लस 6, अब यो प्लस साइन भनेको 6 को साइन हो। यो चिज चाहिँ यसरी बुझ्नुपर्छ है तपाईँहरूले। साइन प्लेज इम्पोर्टेन्ट रोल है, important role in quadratic equation. Plus त्यसपछि माइनस हैन, इन्टु डिभाइड, यिनीहरू है साइन भनेको जेनरल म्याथको साइनहरू चाहिँ। अघि हाम्रो इक्वेसन थियो x square minus 5x plus 6 equals to 0 थियो। अब यसलाई फ्याक्टर भनेको जस्तै अब यहाँ कति छ, यसको अगाडि केही पनि छैन भनिसकेपछि यहाँ अगाडि तपाईँको कुनै पनि नम्बर छैन भनिसकेपछि यहाँ के छ भन्ने बुझ्नुपर्छ, हामीले यहाँ 1 छ भन्ने बुझ्नुपर्छ, 1, अनि यहाँ चाहिँ 6 नै छ। अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, जस्तै 6 इन्टु 1 जा 6 हुनु पर्यो। अब यो 6 भइसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ के हुनु पर्यो, -5 आउनु पर्यो। मल्टिप्लाई गर्दाखेरि के हुनु पर्यो, 1 र 6 मल्टिप्लाई गर्दाखेरि 6 हुनु पर्यो। त्यसपछि तपाईँको यतापट्टि चाहिँ जोड्दा घटाउँदा अथवा एडिसन सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ -5 आउनु पर्यो। त्यसको लागि हामीले अब 6 को फ्याक्टर खोज्नु पर्यो। जस्तै 6लाई केले डिभाइड गर्छ, जस्तै सानो नम्बर 2ले, 2 3 जा 6 भयो होइन। अब यो गर्दाखेरि -5 कसरी आउँछ, जस्तै -5 आउनु पर्यो है, -2 -3 गऱ्यो भने -5 हुन्छ है। -2 -3, जस्तै -2 प्लस 3 गऱ्यो भने के हुन्छ, यो त +1 हुन्छ। +1 कसरी भयो भन्दाखेरि जस्तै 3 -2 गर्दाखेरि चाहिँ अब यो प्लस अगाडिको साइन छ, यसको साइन के छ, माइनस छ भनिसकेपछि अब यो -2 प्लस 3, अब यसलाई हेर्दाखेरि प्लस र माइनस गर्दाखेरि 1 भयो, अनि साइन चाहिँ जहिले पनि ठुलो साइन, ठुलो चाहिँ नम्बरको लिन्छ, त्यही भएर साइन कसको ठुलो छ, प्लस यो 3 को छ, त्यही भएर प्लस साइन यसको भएर यहाँ +1 भएको। यसरी नै जस्तै अब +3 -2 इक्वल्स टु, अब +3 -2 भनेको 1 हुन्छ। यसरी नै अब हामीले हेर्दाखेरि हामीलाई के चाहिएको छ, जोड्दाखेरि अथवा घटाउँदाखेरि चाहिँ -5 चाहिएको छ भनेको एड सब्ट्र्याक्ट गर्दाखेरि, त्यसपछि मल्टिप्लाई गर्दाखेरि के भयो, +6 चाहिएको छ भनेको। जस्तै अब यो दुईटा फ्याक्टर है, -2 इन्टु -3 गऱ्यो भने के चाहिएको छ हामीलाई, तपाईँको 6 चाहिएको छ। 2 3 चाहिँ के हुन्छ, 6 हुन्छ, माइनस इन्टु माइनस चाहिँ के हुन्छ, प्लस हुन्छ। यो कसरी आयो भनेर भन्दाखेरि चाहिँ जस्तै प्लस इन्टु प्लस भनेको चाहिँ प्लस नै हुन्छ, जोडी जोडी मिलेको। माइनस इन्टु माइनस भनेको फेरि प्लस हुन्छ, जोडी जोडी मिल्यो। अनि माइनस इन्टु प्लस भन्यो भने चाहिँ फेरि माइनस हुन्छ, अनि प्लस इन्टु माइनस भन्यो भने चाहिँ फेरि माइनस हुन्छ। यो बिजोड बिजोड चाहिँ माइनस हुन्छ, जोड जोड यस्तो छ नि, यो भयो भने चाहिँ प्लस हुन्छ है। यो फ्याक्टर म्याथ, यो फ्याक्टराइजेसन मेथडमा चाहिँ तपाईँहरूले एकदम बुझ्नुपर्ने चिज चाहिँ यो। अब अघिको जेनरल इक्वेसन हेर्दाखेरि x square minus 5x plus 6 equals to 0 थियो। अब अघिको के भन्छ फ्याक्टरलाई हेर्दाखेरि एक्स स्क्वायर हाम्रो के आएको थियो, -2x minus 3x plus 6 equals to 0। अब यो 2 3 चाहिँ के हुन्छ, 6 हुन्छ, अनि माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ, त्यही भएर के भयो, यो +6 भयो। अनि यो -2 -3 भनेको के हुन्छ, -5। यसरी चाहिँ आएको है। अगाडि चाहिँ अर लेख्नुपर्छ, यसरी अर लेखिसकेपछि अनि बल्ल यो इक्वेसन चाहिँ कम्प्लिट हुन्छ। एक्स स्क्वायर, अब यहाँ कमन के छ, यो भनेको एक्स इन्टु एक्स गरेर एक्स स्क्वायर भएको हो नि। अब यो एक्स कमन आयो, एक्स माइनस 2 भयो, माइनस 3 भयो, अब यो के भयो, x minus 2 equals to 0 भयो। देयरफोर के भयो हामीसँग, x minus 3 x minus 2 equals to 0, x minus 3 यो भयो, भित्र बाँकी रहेको यो भयो। त्यही भएर अब either x minus 3 equals to 0, therefore x equals to 3। अब यो माइनस यता भएको उतापट्टिको इक्वेसनमा जाँदाखेरि चाहिँ प्लस हुन्छ, त्यही भएर x equals to 3 भयो। Or x minus 2 equals to 0 or x equals to 2 भयो। यसरी फ्याक्टराइजेसन मेथड चाहिँ सल्भ गर्न सकिन्छ। सेकेन्डमा छ complete square method. Complete square method भनेको चाहिँ कुनै पनि दुईटा इक्वेसन, अब कुनै पनि दुईटा इक्वेसन नभनौँ, कुनै पनि दुई साइडतिर एलएचएस र आरएचएस, जस्तै अघि हामीले गरेको थियौँ नि एक्स स्क्वायर तपाईँको minus 5x plus 6 equals to के भयो, 0 भयो। यो साइडलाई चाहिँ लेफ्ट ह्यान्ड साइड भन्छ, यो साइडलाई चाहिँ आरएचएस भन्छ है। त्यही भएर एलएचएस इक्वल्स टु आरएचएस भनेर यस्तो दिएको हो। अब यो कम्प्लिट स्क्वायर साइड मेथडमा चाहिँ तपाईँको दुईटै साइडतिर चाहिँ के हुनु पर्यो, एउटा कम्प्लिट स्क्वायर हुनु पर्यो। जस्तै x minus 9 equals to 0 भन्यो है। अब यो के भयो, x minus 9, अब यो इक्वेसन भयो क्वाड्रेटिक इक्वेसन भएन। तपाईँहरू एकदम के लेख्यो भनेर भन्ला, यहाँ स्क्वायर नभइकन यो के हुन्छ, यो क्वाड्रेटिक इक्वेसन हुन्छ हुँदैन नि त। त्यही भएर के हुनु पर्यो यहाँ x square minus 9 equals to 0 हुनु पर्यो, बुझ्यो नि। अघि हामीले लेखेको जस्तो x minus 9 equals to 0 यो क्वाड्रेटिक इक्वेसन हुँदैन है। अब यो के भयो, x को स्क्वायरको फर्ममा छ, एक्स स्क्वायर, अब यसलाई उता जाँदाखेरि के हुन्छ, प्लस 9 हुन्छ है, यो प्लस 9 हुन्छ, प्लस लेखिराख्न पर्दैन, प्लस लेखिराख्न पर्दैन, त्यही भएर x इक्वल्स टु 9 भयो। अर x इक्वल्स टु अथवा एक्स स्क्वायर इक्वल्स टु यो के को स्क्वायर हो, 3 को स्क्वायर, स्क्वायर स्क्वायर के भयो, सेम भयो, त्यही भएर यसको कोएफिसिएन्ट के हुन्छ, सेम हुन्छ, x इक्वल्स टु 3। यसरी इक्वल्स टु गर्नु मिल्छ कि, यसलाई भन्छ कम्प्लिट स्क्वायर मेथड। अर्को थर्डमा हुन्छ क्वाड्रेटिक इक्वेसन फर्मुला। हामी चाहिँ फर्मुला डेरिभेसन गर्न गइरहेका छौँ तपाईँहरूसँगै बसेर। क्वाड्रेटिक इक्वेसन फर्मुलाबाट चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सकिन्छ। अब त्यो फर्मुला कहाँबाट डिराइभ गर्ने भनेर भन्दाखेरि चाहिँ अघिको एउटा इक्वेसन थियो नि, ax square plus bx plus c equals to 0, यो फर्मुला थियो नि, ax square plus bx plus c equals to 0बाट चाहिँ यो फर्मुलाबाट चाहिँ हामीले एउटा फर्मुला डिराइभ गर्छौँ। सुरुमा हामीले के लेख्छौँ, ax square plus bx plus c equals to 0 भयो। अब यहाँ ax square minus के अरे प्लस bx equals to यो के हुन्छ त, यता जाँदाखेरि माइनस c हुन्छ। अनि त्यसपछि ax square plus bx equals to minus c, यो इक्वेसन लेखिसकेपछि चाहिँ डिभाइडिङ बोथ साइड बाई के गर्छौँ, एले डिभाइड गर्छौँ है। यो इक्वेसनलाई चाहिँ बोथ साइडबाट केले डिभाइड गर्छौँ, एले। ax square तपाईँको plus bx upon a equals to minus c by a, यो दुईवटा साइडमा हामीले के गर्यौँ, एले डिभाइड गऱ्यौँ। एले डिभाइड गरिसकेपछि अब यो छुट्टै छुट्टै बनाएर काट्छौँ हामीले। Ax square divide by a plus bx by a equals to minus c by a गरेर यसरी काट गरिसकेपछि यो ए र ए के भयो, क्यान्सल भयो। त्यसपछि यता यसलाई चाहिँ यता लिएर आउँ। अब यहाँ के बाँकी रह्यो, x square plus bx by a equals to minus c by a बाँकी रह्यो है। अब तपाईँको x square plus 2 into bx by 2a, यो यो 2 कहाँबाट आयो भन्दाखेरि चाहिँ तल र माथि चाहिँ 2ले के गरेको, डिभाइड गरेको, 2 माथि यहाँ इन्टु भयो, यो चाहिँ यहाँ तल के छ 2 राखेर चाहिँ 2 बाई 2 भनेको जस्तै यहाँ 2 बाई 2 भनेको के हुन्छ, क्यान्सल गर्दाखेरि 1 हुन्छ नि त, यहाँ त 1 छ अगाडि, त्यही भएर 2 बाई 2 राखेको। अनि त्यसपछि अर्को चिज पनि हामी यहाँ थप्छौँ, प्लस बी बाई 2 ए को होल स्क्वायर अनि माइनस बी बाई 2 ए को होल स्क्वायर। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ थपेको है, जस्तै बी बाई 2 ए को whole square minus b by 2 a को होल स्क्वायर भनेको त के हुन्छ, 0 हुन्छ, तर हामीले यहाँ थपेको यो फर्मुला बनाउनुको लागि है। इक्वल्स टु यता बाँकी के छ, माइनस सी बाई ए बाँकी छ। अब यहाँ यो चिजमा चाहिँ हामीले कमन लिन्छौँ यो दुइटामा, र कमन लिइसकेपछि के बाँकी रहन्छ भन्ने चिज हामीले हेर्छौँ। जस्तै अब यहाँ कमन लिने भन्दाखेरि चाहिँ यो इक्वेसन एकचोटि हेरौँ त, x square plus 2 into bx by के छ यो 2 ए छ होइन, प्लस बी बाई 2 ए छ नि त। यहाँ केही छ तपाईँले यहाँ यसो हेर्दाखेरि चाहिँ यसो जेनरल फर्मुला हेर्नु त एकचोटि, ए स्क्वायर प्लस 2 इन्टु यहाँ 1 छ जस्तो भयो भने 2 इन्टु 1 भनेको ए भयो, त्यसपछि बी एक्स बाई 2 ए भनेको के भयो, बी भयो के। यहाँ 2 इन्टु 1 भनेको ए भयो, बी एक्स बाई 2 ए भनेको के भयो तपाईँको बी भयो। अथवा यहाँ यसलाई ए यो के भन्छ अरे एक्स स्क्वायर यो ए भयो, त्यसपछि बी के भन्छ अरे 2 into b by 2 a चाहिँ यो बी भयो, त्यसपछि यो के भयो एक्स चाहिँ ए भयो, एक्स चाहिँ ए भयो। यसरी बुझ्ने है, एक्स चाहिँ ए भयो भनेपछि a square plus 2 into a into b by 2 a भनेको बी भयो, अनि बी बाई 2 ए को होल स्क्वायर भयो, भनेको a plus 2 ab plus b स्क्वायरको फर्मुलामा गयो। X plus b by 2 ए को होल स्क्वायरको फर्मुलामा गयो होइन। अनि त्यसपछि यता बाँकी छ हामीसँग माइनस सी बाई ए। अब यो चाहिँ यतापट्टि जाँदाखेरि यो माइनस साइन छ नि, यो माइनस चाहिँ यतापट्टि जाँदाखेरि चाहिँ के हुन्छ, प्लस हुन्छ, प्लस बी बाई 2 ए को होल स्क्वायर हुन्छ। अब यो बी बाई 2 ए को होल स्क्वायर भइसकेपछि तपाईँको x plus b by 2 a को होल स्क्वायर इक्वल्स टु, अब यो के छ यो इक्वल्स टु यो b square by 2 ए को whole square minus c by a, यसरी लेख्न पाएँ नि। यो यसको साइन के छ यहाँ प्लस छ, त्यही भएर यो अगाडि आयो, यसको साइन यहाँ के छ माइनस छ, यो त्यही भएर यो पछाडि गयो। यति यहाँसम्म बुझ्नु पर्यो है तपाईँहरूले। अघि हामी कहाँ थियौँ, x plus b by 2 a को होल स्क्वायर, यहाँबाट कन्टिन्यू गर्छौँ है हामी। अब यो बी बाई तपाईँको 2 ए यो के थियो होल स्क्वायर थियो, अनि माइनस सी बाई ए थियो, होल स्क्वायर भनेको त्यस्तो भयो। अब यसलाई चाहिँ तपाईँको अब यो x plus b by 2 a को whole square equals to b square by 4 a minus c by a। अब यो तपाईँको x plus b by 2 a को होल स्क्वायर इक्वल्स टु, अब एलसिएम लिने, एलसिएम लिँदाखेरि हामीसँग ए को ए नै छ, 4 भइहाल्यो, 4 ए भइहाल्यो। अब हामीसँग यतापट्टि 4 छैन, ए त छ तर 4 छैन, त्यही भएर बी स्क्वायर 4 ए त हामीसँग यहाँ छ, त्यही भएर यो जस्तो छ त्यस्तै भएर यहाँ 1 हुन्छ, 1 इन्टु बी स्क्वायर भनेको बी स्क्वायर नै भयो, तर यहाँ हामीसँग के छैन 4 छैन, त्यही भएर 4 सी ए स्क्वायर पनि हो है, यहाँ ए पनि छैन यहाँ, किनभने 2 को स्क्वायर के हुन्छ 4 हुन्छ, ए को पनि के हुन्छ स्क्वायर ए स्क्वायर हुन्छ, त्यही भएर हामीसँग एउटा मात्रै ए छ यहाँ, अर्को ए छ छैन, त्यही भएर ए हाम्रो यहाँ के भयो माथि गयो, त्यही भएर 4 एसी भएको यो। अब यो x plus b by 2 a के भयो यो स्क्वायरमा छ, यो यतापट्टि चाहिँ अब b square minus 4 ac upon 4 a भयो। त्यसपछि अब यो एक्सलाई चाहिँ एक्लै बनाइदिने, एक्लै बनाउँदाखेरि चाहिँ x plus b by 2 a हुन्छ इक्वल्स टु, अब यो रुट अन्डरमा गयो है, b square minus 4 ac by 4 a। यो रुट अन्डर कहाँबाट आयो भने स्क्वायर रुट कहाँबाट आयो भनेको चाहिँ यताबाट, अघि के थियो x plus b by 2 a को के छ स्क्वायर छ, अब त्यो स्क्वायर यतापट्टि जाँदाखेरि के हुन्छ, यतापट्टिको स्क्वायर यतापट्टि जाँदाखेरि के हुन्छ रुट अन्डरमा हुन्छ है। स्क्वायर यसरी छ भने यतापट्टि जाँदाखेरि के हुन्छ रुट अन्डरमा हुन्छ। अर अब यो एक्सलाई एक्लै बनाइदिनु पर्यो, x equals to minus b by 2a अनि root under b square minus 4ac upon 2 के हुन्छ अरे यो 4a। अब यहाँ त केही छ भनेर भन्नुभयो भने अब स्क्वायरमा जहिले पनि स्क्वायर लेख्दाखेरि चाहिँ के हुन्छ, स्क्वायर रुट अन्डरमा आउँदाखेरि चाहिँ यसको साइन जहिले पनि पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ है, स्क्वायर रुट अन्डरमा आइसकेपछि। त्यही भएर यहाँ बिचमा चाहिँ के हुन्छ, पोजिटिभ र नेगेटिभ हुन्छ है। Or x equals to minus b by 2a positive negative root under b square minus 4ac upon 4a, यो गर्दा पनि भयो। अथवा 4a यहाँ त स्क्वायर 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 square, किनभने यहाँ अघि स्क्वायर छु के भन्छ अरे स्क्वायर कमन लिएको नि त हामीले, त्यही भएर 4a square. Or x equals to minus b by 2a plus minus, अब यो रुट अन्डरबाट बाहिर निस्किँदाखेरि के हुन्छ, यो 4 को रुट अन्डर के हुन्छ, रुट अन्डर 4 भनेको 2 हो है, अनि रुट अन्डर ए स्क्वायर भनेको के हो, ए हो। त्यही भएर रुट अन्डरमा नलेखिकन यसलाई बी स्क्वायर माइनस 4ac, यो माथिको चाहिँ रुट अन्डरमै, तलपट्टिको चाहिँ 2a। त्यसरी फर्मुला के भयो, x equals to minus b by 2a plus minus तपाईँको b square minus 4ac upon 2a। अब हामी एउटै इक्वेसन चाहिँ तिनवटा तरिकाबाट गर्छौँ है। X square minus 10x plus 16 यो इक्वेसन इक्वल्स टु 0। यो इक्वेसन चाहिँ हामी तिनटै मेथडबाट चाहिँ सल्भ गर्छौँ। सुरुमा हामी गर्छौँ फ्याक्टोराइजेसन मेथड है। फ्याक्टोराइजेसन मेथडबाट यो इक्वेसनलाई सल्भ गर्छौँ। फ्याक्टोराइजेसन मेथडबाट सल्भ गर्दाखेरि चाहिँ तपाईँको x square minus 10x plus 16 equals to 0 solve गर्दाखेरि अब यहाँ के छ हामीसँग 1 छ, यता कति छ 16 छ, 16 इन्टु 16 इन्टु 1 चाहिँ के हुन्छ 16 हुन्छ। अब हामीलाई मल्टिप्लाई गर्दाखेरि के आउनु पर्यो 16 आउनु पर्यो, अथवा एडिसन सब्ट्र्याक्सन गर्दाखेरि हामीलाई के आउनु पर्यो -10 आउनु पर्यो। -10 आउनको लागि अब यो फ्याक्टर 16 को फ्याक्टर हेरौँ, 16 तपाईँको 2 8 जा 2 के हुन्छ 4 जा 2 2 जा भयो, 2 1 जा 2 2 2 जा 4 2 2 जा के अरे 4 4 2 जा 8 8 2 जा 16 भयो। अब यो जोड्दाखेरि के आउनु पर्यो -10 आउनु पर्यो, जोड्दा घटाउँदाखेरि -10 आउनु पर्यो भनेको अब 2 2 जा 4 4 2 जा 8 8 8, अब यो प्लस 2 गर्दाखेरि के हुन्छ 10 हुन्छ, 10 हुन्छ। हामीलाई चाहिएको छ कस्तो -10 चाहिएको छ। अब यहाँ मिलाउनु पर्यो हामीले, जस्तै -8 इन्टु -8 इन्टु -2 गऱ्यो भने के हुन्छ 16 हुन्छ है, 8 2 जा 16 हुन्छ। तर माइनस इन्टु माइनस गर्दाखेरि के भयो प्लस भयो। अब -8 -2 गऱ्यो भने के हुन्छ -10 हुन्छ, हुन्छ, त्यही भएर -10 भयो। त्यही भएर हामीलाई रिक्वायर्ड चाहियो नि त, प्लस 16 पनि भयो -10 पनि भयो। 8 माइनस 2 भनेको -10 भयो, -10 यहाँ आयो नि आयो। अनि -8 इन्टु -2 गर्दाखेरि के भयो माइनस इन्टु माइनस प्लस भयो, 8 2 जा 16 भनेको दुइटै रिक्वायर्ड चिज हामीलाई आइपुग्यो। अब यो इक्वेसनलाई हामीले अघिको हिसाबले सल्भ गर्दाखेरि चाहिँ एक्स स्क्वायर फ्याक्टर हाम्रो के भएको थियो अघि तपाईँको -8 हो कि -8x minus 2x plus 16 equals to 0। अब यो के भयो एक्स कमन आउँछ है, किनभने एक्स इन्टु एक्स भनेकै एक्स स्क्वायर हो कि, त्यही भएर यहाँबाट एक्स कमन आइसकेपछि यो दुईवटा दुईवटा टर्म लिने है, यो दुईवटा र यो दुईवटा टर्म लिने कि। अब यहाँ दुईवटामा चाहिँ कमन के छ एक्स कमन छ। अब यहाँ बाँकी के रह्यो एक्स बाँकी रह्यो, त्यसपछि -8 बाँकी रह्यो, अनि यहाँ -2 भयो। अब यहाँ यसको र यसकोमा के छ 2 कमन छ नि त, जस्तै 2 1 जा 2 भयो, 2 8 जा 16 हुन्छ है। 2 8 जा 16 भइसकेपछि अब यो साइन चाहिँ अगाडिको जे छ त्यही लिने, जस्तै यहाँ माइनस छ भने -2 लियो। अब यहाँ कमन के अरे बाँकी के रह्यो एक्स, अनि यो माइनसले भित्रपट्टिको के भन्छ अरे यो माइनसले भित्रपट्टिको साइन खोल्दाखेरि चाहिँ माइनसले यो माइनस बनाउँछ है, प्लस होइन कि यो माइनसले चाहिँ भित्रपट्टिको प्लसलाई चाहिँ माइनस बनाउँछ, अनि यो के भयो 8 भयो इक्वल्स टु 0। अर बाँकी के भयो यहाँ? अब x minus 8 यो चाहिँ कमन भयो, अनि अर्को बाँकी रहेको चाहिँ x minus 2 equals to 0 भयो, or x minus 8 x minus 2 equals to 0 चाहिँ यो भयो। अब आइदर अर गर्ने, either x minus 8 equals to 0, therefore x लाई उता लाँदाखेरि 8 भयो, or x minus 2 equals to 0, x के हुन्छ इक्वल्स टु 2, therefore x को भ्यालु के भयो? 8 र 2 भयो। अब x को भ्यालु मिल्यो कि मिलेन भनेर चेक पनि गर्न सकिन्छ है हामीले। X को भ्यालु मिल्यो कि मिलेन भनेर हामीले टेस्ट मेथड पनि हुन्छ। जस्तै x को भ्यालु हामीले राख्यौँ एउटा, जस्तै x को भ्यालु हामीले जस्तै when x को भ्यालु के हुन्छ 8 भयो भने 8 into 8 minus 10 into 8 plus 16 equals to 0 के भयो? 8 8 जा 64 minus 80 plus 16 equals to 0, or 64 plus 16 भनेको कति हुन्छ? 80 हुन्छ है, minus 80 equals to 0, therefore 80 minus 80 भनेको के भयो? 0, 0 equals to 0 भयो, भ्यालु सल्भ भयो, बुझ्यो नि? यसरी नै यहाँ x को ठाउँमा 2 राख्ने, 2 राख्यो भने अब यो दुइटै के हुन्छ? 0 इक्वल टु 0 आउँछ। त्यसरी टेस्ट पनि गर्न सकियो, भेरिफाई गर्न सकियो, भेरिफिकेसन। अब हामी अहिलेकै इक्वेसनलाई x square minus 10x plus 16 equals to 0 हामीले सेकेन्ड तरिकाले गर्छौँ, त्यो भनेको कम्प्लिट स्क्वायर मेथड। कम्प्लिट स्क्वायर मेथडबाट गर्छौँ। त्यसको लागि एक्स स्क्वायर एक्स स्क्वायरै भइहाल्यो। त्यसपछि अब यसलाई टुक्राउने है, यो 10x छ नि, यसलाई टुक्राउने, जस्तै ए र बी को फर्ममा, जस्तै 2 इन्टु अनि अब ए को ठाउँमा के छ हामीसँग एक्स छ, इन्टु अब हामीलाई 10 चाहिएको छ, अब कति 2 जा 10 हुन्छ त नि, जस्तै 5 5 2 जा के भयो 10 भयो नि त, त्यही भएर यो भयो x square minus 2 into x भनेको ए भयो, यो के भयो इन्टु यो बी भयो है, इन्टु बी भनेको अब 5 2 जा के भयो 10, 10x भएपछि तपाईँको यो हामीले टुक्राएको मिल्यो नि त, मिल्यो, त्यही भएर 2 इन्टु 5 जा 10 भयो। बाँकी के छ हामीसँग प्लस 16 इक्वल्स टु 0। अब यो टुक्राएको चाहिँ बुझ्न पर्यो है, यो 2 इन्टु 5। अब हामीले यसलाई केमा लिएर जाने, फर्मुला छ नि हाम्रो a plus b equals to यसको होल स्क्वायरको formula a square plus 2ab plus b स्क्वायरको formula भयो, अर्को ए माइनस बी यसको होल स्क्वायरको फर्मुला के हो a square minus 2ab plus b square. अब यसलाई चाहिँ यो कम्प्लिट स्क्वायर भन्छ, यसलाई स्क्वायर बनाउँदाखेरि यसरी हामीले चाहिँ अब यो बनाउन खोजेको है, यो a square plus 2ab plus b square अथवा a square minus 2ab plus b square, यो चाहिँ जेनरल फर्ममा हामीले लिएर गएर अनि यसलाई चाहिँ होल स्क्वायर बनाइसकेपछि त्यो के बन्छ कम्प्लिट स्क्वायर बन्छ होइन। अब हामीसँग के छ x square minus 2 into x into 5, यो भनेको के भनेको थिएँ मैले ए, यो भनेको के भयो बी, अब ए स्क्वायर यो भयो माइनस 2ab। अब हामीले यहाँ के भन्छ अरे होल स्क्वायर, जस्तै यो हो यहाँ त माइनस छ नि त, त्यही भएर हामीले यो हेर्न पर्यो। अब यहाँ ए स्क्वायर माइनस 2ab, अब हामीसँग नभएको के हो यो बी स्क्वायर हो नि त, यो बी स्क्वायर हामीसँग छैन भनिसकेपछि अब हामीले प्लस 5 को स्क्वायर माइनस 5 को स्क्वायर गर्न पाइयो, यो बी स्क्वायर भयो नि यो, जस्तै x square minus 2ab plus b square भयो नि त। अब यो 5 को स्क्वायर भनेको के हुन्छ, 5 को स्क्वायर भनेको 25 माइनस 25 भनेको के हो 0 हो नि त, यो थप्न पायो हामीले, थप्न पायो, प्लस 16 इक्वल्स टु 0। यो किन थपेको भनेर भन्दाखेरि चाहिँ यसलाई स्क्वायर बनाउनुको लागि, जस्तै a square minus 2ab plus b square बनाउनुको लागि चाहिँ हामीले के गरेको यो 5 स्क्वायर प्लस 5 स्क्वायर थपेको, यो 5 भनेको के हो बीबाट, यहाँ 5 नभएर अर्को कुनै जस्तै यहाँ 15 भएर 3 इन्टु एक्स इन्टु 5 भएको भए होइन, त्यस्तो जे पनि हुनसक्छ है। त्यो चाहिँ यो यसमा के भन्छ x square minus 10x छ नि, यो बीमा फरक पर्छ है, यो बी यसलाई अघि भनेको थिएँ नि मैले a x square minus bx अथवा प्लस बिएक्स प्लस सी भनेर मैले त्यो भनेको थिएँ नि, हो त्यसरी चाहिँ यसमा फरक पर्छ कि। यसलाई कम्पेयर गर्दाखेरि अघि क्वेसन थियो नि a x square plus bx plus c, यो बीमा फरक पर्छ, बी चाहिँ कस्तो फ्याक्टर आयो होइन, कस्तो नम्बर आयो र त्यसको फ्याक्टर कस्तो हुन्छ त्यसमा फरक पर्छ। अब यसलाई राख्दाखेरि यहाँ के भयो x square minus 2 into x into 5 plus 5 square minus 5 square plus 16 equals to 0। अब यसलाई हेर्दाखेरि a square minus 2ab plus b square भनेको x भनेको a भयो, माइनस b भनेको 5 भयो, a minus b को होल स्क्वायर भयो, माइनस यो 25 plus 16 equals to 0 or x minus 5 को होल स्क्वायर। अब यो माइनस 25 प्लस 16 भनेको माइनस 9 हुन्छ equals to 0 or x minus 5 को होल स्क्वायर इक्वल्स टु 3 को स्क्वायर। 3 को स्क्वायर कसरी भयो भनेर भन्दाखेरि चाहिँ यो 9 कहाँको छ, 9 यता माइनस छ, यतापट्टि इक्वेसनबाट यता जाँदाखेरि के हुन्छ, प्लस 9 हुन्छ, हो कि न? प्लस 9 भइसकेपछि अब यो के को स्क्वायर हो, 9 भनेको 3 इन्टु 3 को के हुन्छ, स्क्वायर 9 हुन्छ है। प्लस 3 इन्टु प्लस 3 भयो भने 9 हुन्छ, माइनस 3 इन्टु माइनस 3 भन्यो भने 9 हुन्छ है। यो स्क्वायर भनेको यस्तो हुन्छ, स्क्वायरले चाहिँ के गर्छ, माइनसलाई के गराउँछ, प्लस बनाउँछ है। अब यहाँ के भयो, x minus 5 को होल स्क्वायर माइनस 3 को स्क्वायर, स्क्वायर स्क्वायर के छ, माथि त सेम छ भनिसकेपछि यसको के हुन्छ, कोएफिसिएन्ट पनि सेम हुन्छ। त्यही भएर x minus 5 equals to 3 or x यता यो 5 यता जाँदाखेरि 3 प्लस 5, देयरफोर x को भ्यालु के आयो, 8। एक्स फेरि एन जस्तो देखियो होला है, एक्सको भ्यालु 8 आयो। अब यो एक्सको भ्यालु चेक गर्नको लागि चाहिँ यहाँ यो इक्वेसनमा लगेर चेक गर्न सक्छौँ। चेकिङको लागि चेकिङ गर्नु पर्यो भने के गर्ने, एक्स स्क्वायर भनेको के भयो, 8 आयो हाम्रो। अहिले ठ्याक्कै गरेको थियो नि हामीले, चेक गरेको थियो नि, 8 into 10 into 8 plus 16 equals to 0। अब यसलाई भेरिफाई गर्ने, अब यो दुइटै 0 इक्वल्स टु 0 आउँछ, त्यसपछि यो मिल्छ। थर्डमा छ क्वाड्रेटिक इक्वेसन बाई फर्मुला। अघि हाम्रो इक्वेसन थियो x square minus 10x plus 16 equals to 0। अब इक्वेसन अघि हामीले निकालेको क्वाड्रेटिक इक्वेसनको फर्मुला हामीले अघि सल्भ गरेर त्यत्रो प्रोसेसबाट निकालेको थियौँ नि, त्यो फर्मुला के थियो, एक्स इक्वल्स टु प्लस के भन्छ अरे यो minus b by 2a plus minus root under b square minus 4ac upon 2a। यो फर्मुला युज गरेर चाहिँ हामीले के गर्ने हो, एक्सको भ्यालु पत्ता लगाउने हो है। एक्सको भ्यालु हामीले चाहिँ यो इक्वेसन चाहिँ हेरेर यो इक्वेसनमा चाहिँ भ्यालु राखेर चाहिँ अनि एक्सको भ्यालु हामीले पत्ता लगाउने हो। अब यसको सुरु गर्दाखेरि process x square minus 10x plus 16 equals to 0 छ नि। अब यसलाई चाहिँ जेनरल इक्वेसन हुन्छ नि, क्वाड्रेटिक इक्वेसनको जेनरल इक्वेसन भन्छ यसलाई। जेनरल इक्वेसन भनेको ax square plus bx plus c equals to 0सँग चाहिँ हामीले के गर्ने, कम्पेयर गर्ने। कम्पेयर गरिसकेपछि कम्पेयर गर्ने है यसलाई। कम्पेयर गरिसकेपछि तपाईँको अब यहाँ यसरी ax square minus 10x plus 16 योसँग कम्पेयर गर्ने कि यसरी कम्पेयर गरिसकेपछि ए को भ्यालु कति छ हाम्रो यहाँ 1 छ, बी को भ्यालु हाम्रो यहाँ कति छ माइनस 10 है यो, अनि सी को भ्यालु 16। त्यही भएर ए को भ्यालु के भयो 1, बी को भ्यालु माइनस 10, त्यसपछि सी को भ्यालु 16 भयो। अब यहाँ फर्मुलामा राख्ने, इन फर्मुलामा राख्दाखेरि x equals to minus b by 2a plus minus root under b square minus 4ac upon 2a। अब b भनेको कति छ हाम्रो माइनस छ, अब यसरी माइनस 10 बाई ए भनेको 2 इन्टु 1 प्लस माइनस यो रुट अन्डर माइनस 10 को whole square minus 4 into 1 into c भनेको कति छ 16 है, प्लस 16 यसरी राख्ने। अनि यहाँ 2 इन्टु ए भनेको छ हाम्रो 1, अब यसलाई इक्वल्स टु, अब यहाँ हेर्ने है यो minus into minus into minus भनेको के हुन्छ प्लस हुन्छ, माइनस इन्टु माइनस प्लस भयो, त्यही भएर 10 बाई 2 प्लस माइनस, अब यहाँ हेर्ने माइनसको स्क्वायर के हुन्छ भनेको थिएँ मैले, प्लस हुन्छ भनेको थिएँ, त्यसलाई रुट अन्डरमा राख्ने, के भयो यो अब 10 को स्क्वायर 100 माइनसको स्क्वायर प्लस 10 को स्क्वायर 100 भएर 100 माइनस अब 16 4 जा 64 यसरी 64 अपन 2 यसरी। अब यो 10 डिभाइड बाई 2 भनेको 5 भयो, प्लस माइनस, अब प्लस माइनस यसरी राख्दाखेरि 100 माइनस 64 भनेको कति हुन्छ? 36, root under 36 by 2। अब यो 5 प्लस माइनस 36 भनेको कति हुन्छ? कतिको स्क्वायर रुट अन्डर हो यो? 6 बाई 2 गर्दाखेरि तपाईँको 5 प्लस माइनस 3 हुन्छ। यो कहाँबाट आयो भने एक्स चाहिँ यो गर्दै गर्दै जाँदाखेरि यो एक्सको बराबर यो यसरी भ्यालु आएको है, x equals to x equals to भन्दै तलपट्टि लेख्दै जाने हो। यो चाहिँ मैले यहाँ सिधा गरिदिरहेको छु, तपाईँले चाहिँ एक्सको भ्यालु अब यो यहाँ आइसकेपछि के हुन्छ? यो एक्स हुन्छ, यो एक्स यताको एक्स आएको, यो एक्स चाहिँ यहाँबाट इक्वल्स टु यसो हुँदै यहाँ यसरी हुँदै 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 चाहिँ एक्ससम्म यहाँ यसरी आएको है। यो एक्सको भ्यालु कति आयो तपाईँको? यहाँ यसरी सल्भ गर्दाखेरि x equals to 5 plus minus 3 आयो। अब टेकिङ पोजिटिभ साइन गर्ने, एकचोटि टेकिङ पोजिटिभ साइन गर्ने, पोजिटिभ साइन भनेको यो प्लस लिने अथवा अर्कोचोटि टेकिङ नेगेटिभ साइन है, नेगेटिभ भनेको माइनस लिने, यो माइनस लिने। त्यही भएर x equals to 5 plus 3 भनेको 8 आउँछ पोजिटिभ लिँदाखेरि, x equals to 5 minus 3 equals to 2 आउँछ। बुझ्यो नि? अघि आएको थियो नि फ्याक्टराइजेसन मेथडमा एक्सको भ्यालु एउटा 8 आएको थियो, अर्को भ्यालु के आएको थियो? 2 आएको थियो। बुझ्नुभयो नि तपाईँहरूले? अब यसरी नै एक्सको भ्यालु चाहिँ तिनवटा तरिकाबाट के भन्छ पत्ता लगाउन सकियो केमा? क्वाड्रेटिक इक्वेसनमा। यहाँसम्म राम्रोसँग जेनरली यही नै हो तरिका क्वाड्रेटिक इक्वेसनमा। अब जति नै भास्ट प्रब्लमहरू आयो भने पनि तपाईँहरूले बुझ्न पर्ने यही नै हो। अब क्वाड्रेटिक इक्वेसनमा वर्ड प्रब्लम्सहरू गर्दाखेरि वर्ड प्रब्लम्स भनेको जस्तै क्वेसनहरू दिया हुन्छ नि तपाईँको, फलानो छोरो अथवा एक्स भन्नेको छोरो यति वर्ष जन्मिया थियो, वाइ भन्नेको बाउ यति वर्ष जन्मिया थियो, त्यसपछि चाहिँ तिनीहरूको प्रेजेन्ट एज यति छ, तिनीहरूको फ्युचर एज कति छ भन्ने पत्ता लगाउनु भन्ने त्यस्तो हुन्छ। अर्को हुन्छ टु डिजिट नम्बर क्वेसन यति दिएको छ, एक्स र वाइको भ्यालु पत्ता लगाउनु भन्ने हुन्छ। अर्को हुन्छ कन्जुकेटिभ नम्बर भन्ने हुन्छ। त्यो चिजहरू जस्तै अब यसमा बुझ्न पर्ने चिजहरू चाहिँ एउटा सुरुमा बुझ्नुपर्ने कन्जिक्युटिभ नम्बर्स। कन्जिक्युटिभ नम्बर्स भनेको चाहिँ एक पछि अर्को आउने नम्बर, कन्जिक्युटिभ भनेको एक पछि अर्को आउने नम्बरहरू। जस्तै कन्जिक्युटिभ नेचुरल नम्बर्स भन्यो भने natural numbers, consecutive natural numbers भन्यो भने x, x plus 1, x plus 2 गर्दै, जस्तै कन्जिक्युटिभ 3 नेचुरल नम्बर्स भन्यो भने एउटा एक्स भयो, त्यसपछि x 1, x plus 2 यसरी। अब अड नम्बर्स, अड नम्बर्स भन्यो भने तपाईँको एक्स अनि x plus 1, x plus 3, x plus के भयो 5 यसरी, बुझ्यो नि? यहाँबाट सुरु गरे पनि भयो, यहाँबाट सुरु गरे पनि भयो होइन, जहाँबाट सुरु गर्दा नि हुन्छ, तर यहाँबाट सुरु गर्नेको अड नम्बर भन्यो भने x plus 1, x plus 3, x plus 5, consecutive 3 odd numbers भन्यो भने x plus 1, x plus 3, x plus 5 यसरी। अब even numbers, consecutive even numbers भन्यो भने तपाईँको एक्स अनि x plus 2, x plus 4, x plus 6 यसरी कन्जिक्युटिभ इभन नम्बर्स भन्यो भने। इन्टेजर्स भन्यो भने, इन्टेजर्स भनेको के हो? इन्टेजर्स भन्यो भने तपाईँको पोजिटिभ इन्टेजर्स भन्ने हुन्छ एउटा, एउटा नेगेटिभ इन्टेजर्स भन्ने हुन्छ। पोजिटिभ इन्टेजर्समा के हुन्छ? माइनसहरू, जस्तै -1, -2, -3 यो भयो नेगेटिभ इन्टेजर्स होइन, पोजिटिभ भनेको प्लस, नेगेटिभ भनेको -1, -2, -3 यसरी। अर्को हुन्छ तपाईँको सेकेन्डमा डिजिट नम्बर्स भन्ने हुन्छ है, डिजिट नम्बर्स। अब यसमा मेन सोध्ने भनेको टु डिजिट्स नम्बर भन्छ, टु डिजिट्स नम्बर्स भन्छ। अब जस्तै यो टु डिजिट्स नम्बर भनेको नम्बरहरू राख्दाखेरि जस्तै 10,400 के भन्छ अरे, यस्तो 10,000 नभनौँ, यो 14235 भयो, 14235 गर्दाखेरि कति भयो? 14,235 भयो। अब यो यसको प्लेस के हो? यसको प्लेस वान्स हो, यो त सानोमै पढेको नि त। यो के हो? टेन्स प्लेसमा छ। यो के छ? यो हन्ड्रेड प्लेसमा छ, हन्ड्रेड्स प्लेसमा छ। यो के छ? थाउजन्ड्स प्लेसमा छ होइन, थाउजन्ड्स प्लेसमा छ। यो केमा छ? 10,000 प्लेसमा छ।
यसरी 10,000 प्लेसमा छ। तर यसमा चाहिँ हामीले के गर्ने हो, तपाईँको यो वान्स र टेन्सको प्लेसको मात्रै हामीले हेर्ने हो है। यो वान्स र टेन्सको प्लेसमा मात्रै, जस्तै यो टु डिजिट नम्बर भनेको छ नि, अब यसमा चाहिँ यो वान्स र टेन्स प्लेसको मात्रै हेर्ने हो हामीले। यसमा टु डिजिट नम्बर दिँदाखेरि चाहिँ तपाईँको दुईवटा डिजिट हुन्छ कि दुईवटा भेरिएबल नम्बर दिएको हुन्छ। भेरिएबल नम्बर भनेको जस्तै x, Y, Z, A, B, C त्यसरी दिएको हुन्छ कि। अब यो यसको भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन। जस्तै टु डिजिट नम्बर यसमा चाहिँ जेनरली दियो भने 10x plus Y भनेर दिएको हुन्छ। अब यो एक्स भनेको के भयो, तपाईँको टेन्स प्लेसमा भएको नम्बर भयो, त्यही भएर यो 10 अगाडि आएको हो कि यो। जस्तै यो केमा छ, वाइ चाहिँ वान्स प्लेसमा छ नि त, वान्स प्लेसमा छ, यो के छ, टेन्स प्लेसमा छ, त्यही भएर एक्सको अगाडि के आयो, 10 आयो, वाइको अगाडि यहाँ 1 छ भनेर त्यही भएर वान्स प्लेसमा, त्यही भएर यो के भयो, टु डिजिट नम्बर भयो, 10x plus Y, बुझ्यो, 10x plus Y तपाईँहरूले। अनि यो डिजिट मात्रै भन्यो भने, यो डिजिट तपाईँहरूलाई यो डिजिट मात्रै भन्यो भने चाहिँ के हो, एक्स र वाइ, एक्स र वाइ हो है, एक्स र वाइ। अनि यो डिजिटलाई रिभर्स्ड भन्छ है, रिभर्स्ड। जस्तै two digit number, two digit number भन्यो भने के हो, 10x plus Y and its digit भन्यो भने चाहिँ एक्स र वाइ यो है। सम भन्यो भने जस्तै two and its sum of its digit भन्यो भने चाहिँ x plus y, and difference of its digit भन्यो भने डिफरेन्स भनेको minus x minus y, sum भन्यो भनेको प्लस, डिफरेन्स भन्यो भने माइनस, प्रडक्ट भन्यो भने इन्टु, बुझ्यो नि यसरी। अब रिभर्स भन्यो भने चाहिँ जस्तै यसलाई यसको प्लेस रिभर्स गर्ने, रिभर्स भन्यो भने चाहिँ जस्तै 10y plus x, यसको ठाउँ रिभर्स गरेको कि वाइको ठाउँ चाहिँ टेन्स प्लेसमा आयो, एक्सको ठाउँ चाहिँ के भयो, वान्स प्लेसमा आयो। यो चिज बुझ्नु पऱ्यो है तपाईँहरूले। अर्को हुन्छ एज पत्ता लगाऊ भन्ने, एज अफ पिपल्स। अब यसमा जान्न पर्ने भनेको एउटा तपाईँको हेन्स भन्छ है, हेन्स, यो वर्ड प्रब्लम हेन्स भनेको के हो, अगो भनेको के हो, लेटर हैन, आफ्टर, यो चिजहरू। हेन्स भन्यो भने अगाडि, अगो भन्यो भने पछाडि। जस्तै कति वर्ष अगाडि, अब जस्तै अहिले बच्चा जन्मियो 2083मा बच्चा जन्मियो, अब अगाडि हेन्स भन्यो भने 2 इयर्स हेन्स भन्यो भने अब 2085, 2 इयर्स हेन्स, हेन्स भन्यो भने यो अगाडि गयो, ठ्याक्क अगाडि। अब अगो भन्यो भने ठ्याक्क पछाडि, जस्तै 2081 भन्यो नि होइन, 2081 जस्तै यति अगाडि अगो भन्यो भने चाहिँ 2079, 2 इयर्स अगो, अगो। यसमा लेटर होइन, आफ्टर भन्यो भने त्यही नै लेटर आफ्टर, यस्तो यो वर्डहरू त अब इङ्ग्लिसको तपाईँहरूले बुझिरहनु भयो होला। यो प्रब्लमहरू चाहिँ वर्ड प्रब्लमहरू चाहिँ। अनि अर्को वर्ड प्रब्लममा अर्को एउटा चिज पनि हुन्छ, त्यसमा तपाईँहरूले जान्न पर्ने एउटा भयो रेसिप्रोकल। रेसिप्रोकल हामी इङ्ग्लिस के भन्छ, स्पेलिङ मिस्टेक भयो भने मजाक उडाउने होइन है। रेसिप्रोकल, अर्को हुन्छ फ्र्याक्सन, फ्र्याक्सन भन्ने हुन्छ है। रेसिप्रोकल भन्यो भने जस्तै कुनै पनि चिजको, जस्तै एक्सको रेसिप्रोकल भन्यो भने यो एक्सको रेसिप्रोकल तपाईँको यो एक्सको रेसिप्रोकल भन्यो भने 1/x हुन्छ। फ्र्याक्सन भन्यो भने न्युमरेटर र डिनोमिनेटर भन्ने हुन्छ है, डिनोमिनेटर भन्ने हुन्छ। न्युमरेटर भनेको माथिपट्टिको, डिनोमिनेटर भन्ने तल्लोपट्टिको। न्युमरेटर भनेको जस्तै 2/5 भन्यो भने 2 भनेको के भयो, न्युमरेटर भयो, 5 भनेको डिनोमिनेटर भयो। Reciprocal, the following numbers reciprocal भन्यो भने जस्तै एक्सको रेसिप्रोकल के भयो, 1/x, वाइको 1/y, यसरी यो चिजहरू बुझ्नु पऱ्यो है तपाईँहरूले। Now let solve the word problems. तपाईँहरूलाई यति बेसिक चिज बुझाइसकेपछि अब हामी क्वेसनतर्फ जाउँ। क्वेसनमा के लेखाएको छ, age of Sumitra is 12 years and her sister is 18 years now भनेको छ है। यहाँ वर्ड्सहरू चाहिँ तपाईँले के गर्नुपर्छ, एकदम ध्यान दिएर हेर्नुपर्छ है। Age of Sumitra is 12 years भनिसकेपछि सुमित्राको वर्ष अहिले कति रहेछ, 12 वर्षको रहेछ सुमित्रा, अनि उसको दिदी 18 वर्षको, her sister is 18 years now भनेको छ है, नाउ अहिले। How many years after will the product of their age will be 280। अब यहाँ अर्को वर्ड छ है, how many years after will the product, product भनेको के हो? मल्टिप्लिकेसन। दुईटाको एजलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ कति वर्षपछि चाहिँ तिनीहरूको एज चाहिँ 280 हुन्छ। How many years after भनेको कति वर्षपछि, will the product of their age भनेको तिनीहरूको दुईटाको एज अहिले कति छ तिनीहरू, सुमित्रा 12 वर्षको छ, उसको दिदी कति वर्षको छ? 18 वर्षको छ। अब अहिले 12 इन्टु 18 गऱ्यो भने त 280 हुँदैन। अब कति वर्षपछि चाहिँ तिनीहरूको एज चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ तिनीहरूको प्रडक्ट, एजको प्रडक्ट चाहिँ के हुन्छ? एज दुईटाको एज, जस्तै सुमित्राको एज एक्स छ अनि उसको सिस्टरको एज चाहिँ वाइ छ भने तिनीहरूको एजलाई चाहिँ के गर्ने? तिनीहरूको एजलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ के आउनु पर्यो? 280 आउन पर्यो। अब यहाँ अहिले हामीले के दिएको छ? Given present age of Sumitra कति हो? हामीले यसलाई के गर्ने? एक्स लेट गर्ने है, एक्स लेट गर्ने अहिले होइन, हामीलाई त दिइरहेको छ त्यो, कति दिएको छ? 12 इयर्स। अनि प्रेजेन्ट एज अफ सुमित्राज, यो एपोस्ट्रोफिक एस भनेको को है, सुमित्राज सिस्टर इक्वल्स टु कति दिएको छ हामीलाई? 18 इयर्स, 18 इयर्स दिएको छ। हामीले पत्ता लगाउने के हो अब? आफ्टर how much years होइन, how many years, how many years. अब यिनीहरू दुइटाको प्रडक्ट यहाँ के छ हामीलाई थाहा छ? छैन नि त। कति आउनु पऱ्यो? प्रडक्ट मल्टिप्लाई गर्दाखेरि 280 आउनु पऱ्यो कि हामीलाई। अब हामीलाई यो थाहा छ? केही पनि थाहा छैन। कति एज थाहा छ? थाहा छैन। त्यही भएर हामीले के गर्नु पऱ्यो? Let the age of Sumitra be x, त्यस्तो गर्नु पऱ्यो, बुझ्यो नि? अनि let the age of Sumitra's sister be के गर्ने? अब यसलाई why let गरे पनि हुन्छ, तर क्वाड्रेटिक इक्वेसनमा यस्तो गर्न पाइँदैन है, किनभने दुईवटा भेरिएबल हामीलाई मिल्दैन। अब हामीले जेनरल सल्भ गर्दाखेरि चाहिँ सानो सानो क्लासमा के गर्थ्यौँ? Let the age of Sumitra be x गर्थ्यौँ हामीले, अनि let the Sumitra sister be y गर्थ्यौँ। अब यसलाई चाहिँ एक्स इन्टु why गरेर त्यसरी तपाईँको फ्याक्टराइजेसन मेथड, अरू एलिमिनेसन मेथड, सब्सटिट्युसन मेथडबाट गर्थ्यो। तर यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनमा एउटा मात्रै भेरिएबल हुनुपर्छ है। के हुनुपर्छ यो जान्नुपर्छ है, यो एउटा मात्र भेरिएबल चाहिन्छ। तपाईँले यहाँ एक्स र वाइ भन्ने चिज राख्न पाउँदैन। यो एक्स राख्यो भने, यो वाइ राख्यो भने यो राख्न पाउँदैन क्या, दुईवटा यो भेरिएबल चाहिँ राख्न पाउँदैन, बुझ्यो नि? अब यो हामीले राख्न नसकेपछि अब हामीलाई यसको के लिनु पऱ्यो? रिफरेन्स लिनु पऱ्यो, यसको रिफरेन्स लिनु पऱ्यो कि हामीले अब अहिले प्रेजेन्ट एजको रिफरेन्स लिनु पऱ्यो। त्यही भएर let the age of Sumitra के गर्ने? सुमित्रा बी कति गर्नु पऱ्यो? अहिले प्रेजेन्टमा कति छ? प्रेजेन्टमा 12 वर्ष छ होइन। अब कति वर्षपछि भनेको छ नि त, त्यही भएर प्लस गर्नु पऱ्यो, प्लस एक्स गरेको। अनि let the age of Sumitra's sister be, अब अहिले कति छ? 18 वर्षको छ, अनि 18 वर्षपछि हो नि त, हो कि होइन? 18 वर्षपछि भनेपछि प्लस यसको पनि एक्सै गरौँ, दुइटाको इक्वेसन एक्स भयो होइन, 12 प्लस एक्स भयो, यसको एज के भयो? 18 वर्षपछि एक्स। अहिले 12 वर्ष छ, अब कति वर्ष थप्न पऱ्यो नि त। अब यो थपिसकेपछि अनि दुइटालाई मल्टिप्लाई गरेर कति आउने हो? 280 आउने हो नि त। त्यही भएर now equation के बन्छ? अब सर्टेन वर्षपछि भनेको नि त, सर्टेन वर्ष हाम्रो कति छ? एक्स इयर्स भनेको छ नि त, हामीले एक्स इयर्स लेट गरेको छ। अब इक्वेसन अनुसार त हाम्रो यहाँ हेरौँ न, जस्तै दुइटाको एजलाई चाहिँ के गर्ने? प्रडक्ट भनेको छ नि त, प्रडक्ट गरिसकेपछि कति आउने हो? 280 आउने हो नि त। त्यही भएर 12 प्लस एक्स यो into 18 plus x equals to कति हुन्छ? 280 हुन्छ, बुझ्यो? 280 भइसकेपछि अब यसलाई मल्टिप्लाई गर्ने। अब यहाँ मल्टिप्लाई गर्दाखेरि 12 प्लस एक्स, पहिला यसले यसलाई मल्टिप्लाई गर्ने, 12ले 18लाई मल्टिप्लाई गर्ने, 12 इन्टु 18 गर्ने, त्यसपछि प्लस अब फेरि 12ले एक्सलाई गर्ने, 18लाई होइन है, 12ले फेरि एक्सलाई गर्ने, 12 इन्टु एक्स गर्ने, फेरि प्लस एक्स इन्टु 18 गर्ने, एक्स इन्टु 18 फेरि प्लस, प्लस भएर प्लस भएको है, माइनस भएको फेरि चेन्ज हुन्छ नि। जस्तै यहाँ प्लस यतापट्टि माइनस भएको भए, यतापट्टि माइनस भएको भए चेन्ज हुन्छ है फेरि यो। अब साइन अनुसार त्यही अघि भनेको थिएँ नि मैले, प्लस इन्टु प्लस के हुन्छ, माइनस इन्टु माइनस के हुन्छ, त्यो चिज चाहिँ ध्यान दिनुपर्छ यसमा। प्लस एक्स, अब यो यहाँ बाँकी, यसको बाँकी रह्यो नि त। अब अघि हामीले प्लस एक्स इन्टु 18 गर्दाखेरि एक्स इन्टु 18 भयो, यो plus x into plus x गर्दाखेरि के हुन्छ, एक्स इन्टु एक्स, यसरी गरेर 280। अब यो ट्याग क्यालकुलेटरमा हान्ने, अनि त्यसपछि स्क्वायरको फर्ममा आउँछ यो, किनभने एक्स इन्टु एक्स एक्सको स्क्वायरको फर्ममा आउँछ। त्यसपछि सल्भ गर्ने, अनि एक्सको भ्यालु कति आउँछ त्यो सल्भ गर्ने तपाईँहरूको काम। अघि एलिमिनेसन मेथड, सब्सटिट्युसन के भन्छ, कम्प्लिट स्क्वायर मेथड, अनि त्यसपछि आएर प्रडक्ट बाई फर्मुला मेथडबाट सल्भ गरेको थिएँ नि, हो त्यसरी सल्भ गर्ने। सल्भ गरेर एक्सको भ्यालु चाहिँ आफै निकाल्ने। अनि यसमा है एजहरू चाहिँ कहिले पनि के हुन्छ, जहिले पनि जस्तै एजहरू माइनसमा आयो, -32, माइनस, अब यो माइनस समथिङ नम्बर आयो नि, माइनस समथिङ नम्बर आयो भने चाहिँ यो एज कहिले पनि नेगेटिभ हुँदैन है। मान्छे आधी के भन्छ, -32 वर्ष भन्ने हुन्छ, कोही -32 वर्षको मान्छे भन्ने हुन्छ। जन्मेको मान्छे त प्लस हुँदै जाने होला नि त एजहरू त, जस्तै 1 वर्ष प्लस, 2 वर्ष प्लस, 3 वर्ष प्लस भन्दै जाने होला नि त, माइनस हुँदै जाने हो र हुँदैन नि त त्यो। त्यही भएर यो चाहिँ के भन्छ, वर्ड प्रब्लममा यो माइनस आउने बित्तिकै यो के हुन्छ, क्यान्सल हुन्छ है। -32 मात्रै होइन, माइनस कुनै पनि एजको अगाडि माइनस आयो भने, जस्तै एक्सको भ्यालु चाहिँ माइनस यस्तो आमा आयो भने, एजमा चाहिँ यस्तो माइनसमा आयो भने चाहिँ त्यो के हुन्छ, त्यो भ्यालु जहिले पनि क्यान्सल हुन्छ। जहिले पनि पोजिटिभ भ्यालु लेख्ने है, पोजिटिभ भ्यालु चाहिँ जहिले पनि लिनुपर्छ एजमा चाहिँ। अब अर्को क्वेसन छ, if the sum of two positive number is 18 and their product is 77, find the numbers भनेको छ। त फाइन्ड these numbers भनेको छ। If the sum of two positive number, positive number भनेको जस्तै प्लस साइन भएको है, प्लस साइन भएको, नेगेटिभ भनेको माइनस साइन भएको, यो अघि भनेको थिएँ नि मैले इन्टेजरमा प्लस साइन र माइनस साइन, प्लस साइन भएको पोजिटिभ नम्बर, माइनस साइन भएको नेगेटिभ नम्बर। यहाँ क्वेसनले के भनेको छ, सम अफ, सम भनेको plus two positive numbers, two positive numbers भनेको छ। Sum of two positive numbers भनेको यहाँ छ प्लस यो इज 18 भनेको छ। अनि and their product is, product भनेको इन्टु, दुईवटा नम्बरको प्रडक्ट भनेको यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउँछ भनेको छ, तपाईँको 77 भनेको छ। फाइन्ड the numbers, अब यो नम्बरहरू, यो दुईवटा नम्बरहरू पत्ता लगा भनेको छ है, यो दुईवटा नम्बर पहिला यो दुईवटा नम्बरहरू पत्ता लगा भनेको छ, बुझ्यो नि। अब हाम्रो यसको लागि के गर्नु पर्यो, let the numbers be x and y respectively, यसरी। अब यहाँ फर्स्ट इक्वेसन, फर्स्ट कन्डिसन अनुसार के छ हाम्रो, फर्स्ट कन्डिसन अनुसार हाम्रो के छ, फर्स्ट कन्डिसन अनुसार एक्स प्लस दुईवटा नम्बर हो नि त, पोजिटिभ नम्बर, एक्स यो पनि पोजिटिभ छ, वाइ यो पनि पोजिटिभ छ, के भयो, त्यही भएर यसको के भयो, दुईवटा प्लस जोड्दाखेरि अथवा सम गर्दाखेरि, सम भनेको छ नि त क्वेसनले, सम गर्दाखेरि के आयो, 18 आयो। सेकेन्ड कन्डिसन हाम्रो के छ, सेकेन्ड कन्डिसन प्रडक्ट भनेको छ, दुईवटा नम्बरको प्रडक्ट भन्ने बित्तिकै बिचमा के आयो, इन्टु आयो, इक्वल्स टु कति छ हाम्रो यहाँ 77 भनेको छ। अब यो इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ एक्स इक्वल्स टु के हुन्छ, 18 माइनस why हुन्छ, यो इक्वेसन भयो। अब यो एक्सको भ्यालु चाहिँ हामीले यहाँ लगेर राखिदिने यतापट्टि, यसमा putting value of x in यो इक्वेसनमा, सेकेन्डमा, इक्वेसन सेकेन्डमा लगेर भ्यालु हाम्रो राख्दाखेरि, एक्सको भ्यालु राख्दाखेरि के हुन्छ हाम्रो, 18 minus y into y equals to 77 हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ, 18 y, 18 into y, 18 y minus y square equals to 77 हुन्छ। अब यसलाई उतापट्टि लिएर जाने, 0 इक्वल्स टु सबैलाई उतापट्टि लिएर जाने, y square minus 18 plus 77। अब यसलाई चाहिँ जुन मेथडबाट सल्भ गर्दा पनि भयो। त्यसपछि वाइको भ्यालु निकाल्न पर्यो, find the value of y है, find the value of y। वाइको भ्यालु पत्ता लगाइसकेपछि अब यो एक्सको, यहाँ एक्सको ठाउँमा पनि यहाँ वाइको भ्यालु राखिदिइसकेपछि एक्सको पनि भ्यालु आउँछ, त्यसपछि दुईवटा नम्बर आउँछ। अनि चेक गर्नको लागि चाहिँ यहाँ लगेर चेक गर्ने है, यहाँ जस्तै एक्स र वाइको भ्यालु आउँदाखेरि प्लस जोड्दाखेरि 18 आउनु पऱ्यो, दुईवटालाई मल्टिप्लाई गर्दाखेरि के आउनु पऱ्यो, 77 आउनु पऱ्यो। यदि यो दुईवटा आएन भने त्यो नम्बर गलत भयो भन्ने बुझ्दा हुन्छ तपाईँहरूले। अर्को क्वेसन छ, if 11 is subtracted from square of positive integer then the result is 38, find the number भनेको छ है। If 11 is subtracted from the square of positive integer, पहिला यो पोजिटिभ इन्टेजर भन्ने के हो त्यो चिजै छैन हामीसँग, अनि स्क्वायर कहाँबाट आउँछ होइन।
पोजिटिभ इन्टेजर हैन, पोजिटिभ इन्टेजर भन्ने बित्तिकै कुनै पनि नम्बरको चाहिँ के छ, जस्तै त्यसको अगाडिपट्टिको साइन चाहिँ के छ, प्लस छ भन्ने बुझ्नु पर्यो। पोजिटिभ इन्टेजर भनेको चाहिँ। नेगेटिभ इन्टेजर भनेको अगाडि साइन के छ, माइनस भन्ने बुझ्नु पर्यो। पोजिटिभ इन्टेजर हामीलाई थाहा छैन, हामीलाई के छ, हामीलाई थाहा नै छैन नि त, थाहा छ हामीलाई, नो, हामीलाई थाहा छैन। अब नम्बरै थाहा छैन त्यसको स्क्वायर त कसरी थाहा पाउनु? त्यही भएर हामीले पहिला सुरुमा लेट गरिहाल्यौँ। Let the positive के गर्ने, positive integer be x. X हाम्रो पोजिटिभ इन्टेजर हो भनिसकेपछि क्वेसनले भनेअनुसार हामीलाई के भनेको छ, स्क्वायर अफ पोजिटिभ इन्टेजर भनिसकेपछि अब यसको स्क्वायर के हुन्छ, पोजिटिभ इन्टेजरको स्क्वायर के हुन्छ हामीसँग, अब पोजिटिभ इन्टेजरको स्क्वायर के हुन्छ हाम्रो एक्स स्क्वायर हुन्छ। अब क्वेसनले भनेअनुसार 11 is subtracted, 11 के गर भनेको छ, सबट्र्याक्ट गर भनेको छ, सबट्र्याक्टेड 11 सबट्र्याक्ट गर भनेको छ, भनेको यो पोजिटिभ इन्टेजरबाट चाहिँ हामीलाई सबट्र्याक्ट गर भनेको छ है। पोजिटिभ इन्टेजरबाट हामीलाई सबट्र्याक्ट गर भनेको एक्स स्क्वायर माइनस 11 यो गर्यो। यसको रिजल्ट के हुन्छ भनेको चाहिँ हामीलाई क्वेसन अनुसार रिजल्ट चाहिँ x square minus 11 equals to 38 हुन्छ भनेको छ। अब यो गर्दाखेरि x square equals to 38 plus 11 or x के हुन्छ, यो square equals to 38 plus 11 भनेको यो के हुन्छ, यो भनेको 8 प्लस 1 9 भयो, 49 भयो, or x equals to root under 49 भयो है, रुट अन्डर 49 भयो। अब यसलाई यता आउँदाखेरि x equals to, अब यो 7 भनेर लेख्ने होइन है, 7 मात्र लेख्यो भने यो के हुन्छ, गलत हुन्छ। क्वाड्रेटिक इक्वेसनमा के हुन्छ, गलत, गलत हुन्छ, गलत, भेरी भेरी मिस्टेक। अब यसलाई चाहिँ यो बाहिरबाट निस्किने बित्तिकै के हुन्छ, प्लस माइनस हुन्छ है, प्लस माइनस 7 हुन्छ, बुझ्यो नि। यो प्लस माइनस कसरी भएको भनेर भन्नुभयो भने जस्तै प्लसको 7को होल स्क्वायर पनि के हो, 49 हो, अनि माइनस 7को होल स्क्वायर पनि के हो, 49 हो है। माइनस इन्टु माइनस भनेको नि 49 हुन्छ, प्लस, त्यही भएर यो प्लस माइनस लेख्नुपर्छ है, जहिले पनि लेख्नुपर्छ, जुनमा पनि स्क्वायरबाट बाहिर निस्किने बित्तिकै प्लस माइनस हुन्छ है। अब यहाँ अर्को क्वेसन छ, if the product of two consecutive positive even number is 24, find this number भनेको छ है। If the positive two consecutive positive even numbers भनेको छ, अघि भनेको थिएँ नि मैले कन्जुगेटिभ नम्बर्सहरू हुँदाखेरि कस्तो हुन्छ भनेर तपाईँहरूलाई बुझाएको थिएँ। कन्जुगेटिभ नम्बर्स भन्यो भने अघि मैले बुझाएको थिएँ नि इभन नम्बरमा कस्तो हुन्छ, अड नम्बरमा कस्तो हुन्छ भनेर बुझाइरहेको थिएँ नि। अब यहाँ इभन नम्बरको कुरा आयो, त्यही भएर हामीलाई consecutive two positive even numbers भनेको छ, नेगेटिभ भनेको छैन है। त्यही भएर हामीले के गर्नु पऱ्यो, अब हामीलाई त्यो नम्बर हामीसँग छ छैन थाहा छैन, त्यही भएर लेट गर्ने, लेट एउटा पोजिटिभ के भयो, इभन नम्बर एक्स भयो, अर्को पोजिटिभ भन्ने बित्तिकै एक्स प्लस 2 भयो। अनि प्रडक्ट भनेको चाहिँ यसको प्रडक्ट क्वेसनले के भनेको छ, प्रडक्ट भन्ने बित्तिकै एक्स इन्टु के भयो, एक्स प्लस 2, यिनीहरूको प्रडक्ट चाहिँ रिजल्ट कति हुन्छ भनेको छ, यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ एक्स, यो इन्टु लेखिराख्नु पर्दैन, एक्स प्लस 2 ब्राकेट भनेको इन्टु है, इक्वल्स टु यसको के भनेको छ, प्रडक्ट चाहिँ 24 हो भनेको छ। अब हामीले यो पत्तो लगाउने हो, x square plus 2x equals to 24। अब यसलाई जसरी सल्भ गर्दा नि भयो, तपाईँलाई फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्दा नि भयो है, त्यसपछि कम्प्लिट स्क्वायर मेथडबाट पनि सल्भ गर्दा भयो है, त्यसपछि क्वाड्रेटिक इक्वेसनको फर्मुलाबाट सल्भ गर्दा नि भयो, बुझ्यो? सबैबाट जसरी सल्भ गर्दा नि हुन्छ। त्यसपछि एक्सको भ्यालु चेक गर्ने, चेक गरिसकेपछि एक्सको भ्यालु चेक गर्ने भन्नाले एक्सको भ्यालु निकाल्ने, निकालिसकेपछि यहाँ चेक गर्ने। जस्तै यहाँ अब समथिङ 2 आयो 4 आयो भने यहाँ राख्ने, अब यो प्लस 2 इक्वल्स टु 24 यसरी चेक गर्ने। अब मैले चाहिँ यो लेट गरिदिएको है, अब यो तपाईँहरूले सल्भ गर्ने, यो चाहिँ इक्वेसन चाहिँ जुन मेथडबाट सल्भ गर्दा पनि हुन्छ, सल्भ गरेर भ्यालु निकाल्ने। अब यहाँ अर्को क्वेसन छ, if the sum of a number and its reciprocal is 25 के अरे 26 by 5 find the number भनेको छ। If the sum of number भनेको चाहिँ sum of number and its reciprocal भनेको चाहिँ अब हामीलाई नम्बरै थाहा छैन, त्यही भएर हामीले के गर्नु पऱ्यो, let the number be अब कति एक्स एक्स भनेर भन्नुहुन्छ भने ए लेट गरिदिउँ है त, let the number be a. अब नम्बर ए लेट गरिसकेपछि के भनेको छ, sum of a number, a number हामीले के लेट गर्यौँ, ए एन्ड its reciprocal, reciprocal भनेको छ है, reciprocal is 26 by 5, find number भन्छ है, फाइन्ड नम्बर भने बुझ्यो नि। फाइन्ड नम्बर भनिसकेपछि अब नम्बर त हामीले पत्ता लगाउनु पऱ्यो। अब सम अफ नम्बर भनेको ए एन्ड it's reciprocal भनेको 1 by a equals to 26 by 5। अब यसलाई सल्भ गर्दाखेरि ए त जान्छ, ए स्क्वायर यहाँ 1 छ भन्ने बुझिन्छ है, यहाँ 1 छ भन्ने बुझिन्छ, यहाँ 1 अब तल डिनोमिनेटरमा 1 इन्टु ए भनेको ए को एलसिएम ए नै हुन्छ, अनि ए को एलसिएम ए नै भयो यो, अनि 1 इन्टु ए भनेको ए भयो, अनि ए इन्टु यहाँ ए छ हामीसँग छैन नि त, त्यही भएर यहाँ माथि जाँदाखेरि चाहिँ ए इन्टु ए गरेर ए स्क्वायर भएको plus 1 equals to 26 by 5। अब यो यता क्रस मल्टिप्लाई गर्ने, 5a square plus 5 equals to 26a or 5a square minus 26a plus 5 equals to 0। अब यसलाई सल्भ गरेर ए को भ्यालु पत्ता लगाउने, ए को भ्यालु पत्ता लगाउने, यसलाई सल्भ गरेर जुन तिनवटा मेथडबाट जसरी सल्भ गर्दा पनि भयो त्यसरी सल्भ गरेर भ्यालु पत्ता लगाउने अनि ट्याक्क चेक गर्ने। यहाँ के गर्नु पऱ्यो, यहाँ ट्याक्क भ्यालु राखिसकेपछि यहाँ ट्याक्क चेक गर्नु पऱ्यो, ए को भ्यालु कति आउँछ अनि 1 बाई एको भ्यालु कति आउँछ चेक गर्ने। अब यहाँ अर्को क्वेसन छ, the product of digits of two digit number is 18. If 27 is added to the number, the places of digits are reversed. What is the number भनेको छ, find it. The product of digits, अब यहाँ अघि भनेको थिएँ नि मैले, the product of digits भनेको छ, यहाँ product of digits भनेको छ है, टु डिजिट्स भनेको छैन है, टु डिजिट्स भनेको छ भनेको छैन। डिजिट्स भनेको के हो? डिजिट्स भनेको अघि भनेको थिएँ नि मैले एक्स एन्ड why, बुझ्यो नि, एक्स एन्ड why हो। The product of digits भन्ने बित्तिकै एक्स इन्टु why, बुझ्यो नि। The products of digits of two digit number, products of digits of two digits number, two digit number भन्ने बित्तिकै के हो? 10x plus y हो नि, 10x plus y हो टु डिजिट नम्बर भन्ने बित्तिकै। प्रडक्ट भन्ने बित्तिकै यसको डिजिटको प्रडक्ट भन्ने बित्तिकै के भयो? एक्स भनेको यसको डिजिट भयो, वाइ भनेको यसको अर्को डिजिट भयो, त्यही भएर यसको प्रडक्ट भनेको डिजिट भन्ने बित्तिकै x into y, product of digits भन्ने बित्तिकै एक्स इन्टु why गरेर चाहिँ यस्तो भएको है। टु डिजिट नम्बर भन्ने बित्तिकै चाहिँ 10x plus y. Products of the digits of two digit number is 18 भन्ने बित्तिकै x into y equals to के भयो? 18 भयो। And if 27 is added to the number, अब यहाँ के भनेको छ? If 27 is added to number, अब यो नम्बर भन्ने बित्तिकै फेरि यो एक्स प्लस why होइन है, नम्बर भन्ने बित्तिकै टु डिजिट नम्बर, नम्बर भन्ने बित्तिकै 10x plus y, 27 is added भन्ने बित्तिकै यता 27 जोडेको यो नम्बरमा चाहिँ एडेड टु the number भन्ने बित्तिकै 10x plus वाइमा चाहिँ के गर्यो? 27 जोड्यो, बुझ्यो नि। 27 जोड्दाखेरि चाहिँ नम्बर के हुन्छ भनेको छ? रिभर्स हुन्छ भनेको छ। नम्बर चाहिँ के? अब यो रिभर्स ठ्याक्क 10y plus x हुन्छ भनेको छ, 10y plus x, बुझ्यो नि, 10y plus x यसरी। फर्स्ट कन्डिसन हाम्रो के थियो? First condition product x into y equals to product of two digit number is 18 भनेको थियो है। यो एउटा कन्डिसन भयो। सेकेन्ड कन्डिसन हाम्रो के थियो? अब नम्बरमा चाहिँ के भनेको थियो? टु डिजिट नम्बरमा चाहिँ 27 एड गर, 27 जोड, त्यसमा चाहिँ नम्बर के हुन्छ? रिभर्स हुन्छ भनेको थियो। 10y plus के हुन्छ? एक्स हुन्छ भनेको थियो। यसरी अब यसलाई यता लिएर आउँदाखेरि 10x plus y plus 27 minus 10y minus x equals to 0। यो चाहिँ सबै यता ल्याइदिएको है, अरू लेख्ने अगाडि यसलाई यता लिएर आउने। अनि त्यसपछि अब यो 10x minus x भनेको के हुन्छ? 9x, अब 10y यो भनेको minus 9y plus 27 equals to 0। Or अब यो 9 कमन लियो दुइटाबाट, एक्स माइनस why अब यता जाँदाखेरि माइनस 27 हुन्छ, or x minus y equals to minus 27 divide by 9, therefore x minus y equals to 9 1 छ 9 3 छ माइनसको माइनस 3। यसरी के भयो? यसरी थर्ड इक्वेसन बन्यो। थर्ड इक्वेसन बनिसकेपछि सेकेन्ड इक्वेसन हाम्रो यो हो।
थर्ड इक्वेसन यो भन्यो। अब यो थर्ड इक्वेसनमा चाहिँ हामीले के गर्ने? भ्यालु राख्ने। यो थर्ड इक्वेसनमा चाहिँ यहाँ कस्तो छ? X into y equals to के छ? 18 छ। एक्स भनेको के हुन्छ? 18 बाई why हुन्छ, अथवा वाइ भनेको के हुन्छ? 18 बाई एक्स हुन्छ। अब त्यो मध्ये चाहिँ यहाँ चाहिँ के गर्ने? हाम्रो भ्यालु राख्ने। अब अहिले हामीले एक्सको ठाउँमा राखौँ यो, putting value of x in equation केमा? थर्डमा। थर्डमा राखिसकेपछि हाम्रो भ्यालु इक्वेसन के छ? X minus y equals to -3 छ। यसमा भ्यालु राखिसकेपछि हाम्रो के हुन्छ? 18, यो भ्यालु राखेको, यो x value 18 by y minus y equals to -3 or अब यो 18 एलसिएम लिने है। एलसिएम लिएपछि यो वाइ स्क्वायर हुन्छ equals to -3y or के भयो? 18 minus y square equals to यो यतापट्टि बल्ल -3y यसरी आयो। देयरफोर अब यता 0 बनायो, वाइ स्क्वायर यतापट्टि जाँदाखेरि के हुन्छ? यो माइनसमा छ, यो माइनसमा छ, यो यहाँ माइनस, यो माइनसमा छ। यो यतापट्टि जाँदाखेरि के हुन्छ? पोजिटिभ हुन्छ। यतापट्टि जाँदाखेरि यो नेगेटिभ हुन्छ। 18 माइनस 3y। अब यसलाई चाहिँ सल्भ गर्ने, वाइको भ्यालु सल्भ गर्ने, त्यसपछि भ्यालु आउँछ, एक्स र वाइको भ्यालु पत्ता लगाउने। अर्को क्वेसन छ, the present age of the father and his son is 42 years and 16 years respectively. अहिले बुबा र छोराको एज कति छ? 42 इयर्स र 16 इयर्स रेस्पेक्टिभली भनेको अहिले चाहिँ त्यति छ। बाबु र छोराको, बुबा र छोराको उमेर चाहिँ 42 इयर्स, 42 वर्ष र 16 वर्षको हुनुहुँदो रहेछ दुईजना। अनि find how many years ago the product of age was 272 भनेपछि अहिले 42 इन्टु 16 गऱ्यो भने त बढी आउँछ, किनभने 40 इन्टु 10 जा गर्दाखेरि त 400 आउँछ। अब कति वर्ष अगाडि चाहिँ दुइटाको एज जोड्दाखेरि चाहिँ, एज जोड्दाखेरि होइन है, प्रडक्ट भनेको चाहिँ मल्टिप्लाई गर्दाखेरि, जोड्दा भनेको सम भन्छ है, कति मल्टिप्लाई दुइटाको एज चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुनु पऱ्यो? 272 एज हुनु पऱ्यो है, 272 एज। अहिले हामीलाई गिभन के दिएछ? गिभन हाम्रो के दिएछ? प्रेजेन्ट एज अफ फादर कति छ हाम्रो? 42 years. Present age of son 16 years. अब after how many years ago, ago भन्ने बित्तिकै के हो? अगाडि, बुझ्यो नि? अगो भन्ने बित्तिकै कति वर्ष, कति वर्ष अगाडि है, कति वर्ष अगाडि चाहिँ अब प्रडक्ट दुइटाको एज जोड्दाखेरि चाहिँ प्रडक्ट चाहिँ कति? 272 छ भनेको छ है। दुइटाको एज कति हो थाहा छैन हामीलाई, त्यही भएर थाहा नभएको एज भन्दाखेरि अब एक्स इयर्स अगो गर्ने है। एक्स इयर्स अगो कति वर्ष अगाडि हामीलाई थाहा छ? थाहा छैन नि त। एक्स इयर्स अगो गरिसकेपछि चाहिँ अब फादरको एज एक्स इयर्स अगो कति हुन्छ? फादरको एज 42 माइनस एक्स हुन्छ, अनि सनको एज एक्स इयर्स अगो भन्ने बित्तिकै 16 माइनस एक्स, यो यसरी यिनीहरू कति हुन्छन्? यति। बुझ्नुभयो नि? कति एक्स इयर्स अगो छ नि त, हामीलाई कति वर्ष अगाडि भन्ने थाहा छैन नि त। हामीलाई त यो दुइटाको प्रडक्ट भनेको यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ, मल्टिप्लाई प्रडक्ट गर्दाखेरि चाहिँ कति आउँछ भनेको छ हाम्रो? 272 भनेको छ। हामीलाई कति वर्ष अगाडि भनेको छ त थाहा छैन नि त। त्यही भएर अब क्वेसन अनुसार चाहिँ एकोर्डिङ टु क्वेसन अब यो दुइटाको product 42 minus x into 16 minus x equals to 272। यो चाहिँ सल्भ गरेर एक्सको भ्यालु निकाल्ने है। यो सल्भ गर्ने, क्वाड्रेटिक इक्वेसन आउँछ, सल्भ गर्ने अनि एक्सको भ्यालु निकाल्ने। एक्सको भ्यालु निकालिसकेपछि त्यसपछि आन्सर आउँछ। यहाँ क्वेसन भनेको छ, the length of a hypotenuse of right angle triangle is 13 meter, the difference between the two side is 7 meter, the find the length of a remaining side भनेको छ। अब यसमा राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै यस्तो ट्रायङ्गल छ, राइट एङ्गल भन्ने बित्तिकै 90 डिग्रीवाला, यो ए भयो, यो बी भयो, यो सी भयो। अब यो यहाँ 90 डिग्री हुन्छ, यसको ठ्याक्क यतापट्टि के हुन्छ? हाइपोटेनियस हुन्छ। यो हाइपोटेनियस सबसे लामो साइड अथवा यो रेफरेन्स एङ्गलको ठ्याक्क अपोजिट साइडलाई हाइपोटेनियस भन्छ। अब यसलाई बेस मानौँ, यसलाई प्रडक्ट मानौँ, के भन्छ पर्पेन्डिकुलर मानौँ हैन। हाइपोटेनियस हामीलाई कति भनेको छ?
13 meter भनेको छ, हाइपोटेनियस 13 मिटर भनेको छ। त्यसपछि डिफरेन्स अफ टु साइड भनेको छ। अब यसको र यसको डिफरेन्स, यसको र यसको डिफरेन्स चाहिँ कति भनेको छ हामीलाई? 7 मिटर भनेको छ, 7 मिटर भनेको छ। थाहा छ हामीलाई? थाहा छैन। अब सल्भ गर्नु पर्यो। त्यही भएर let the one side be x and another side be के हुन्छ? के हुन्छ? दुईटाको डिफरेन्स y let गरे नि भयो, होइन x कै टर्ममा लेट गर्ने हो भने कति भनेको छ? पहिला x let गर्यो भने अर्को के हुन्छ? 7 प्लस x यस्तो हुन्छ। x भयो भने 7 प्लस x जस्तो हुन्छ कि यसरी, किनभने यो यहाँ यस्तो छ अनि यहाँ माइनस इक्वल्स टु 7, यहाँ माइनस छ नि त, यसलाई x let गर्नु बित्तिकै y भन्नु यतापट्टि जानु बित्तिकै प्लस हुन्छ यस्तो। त्यही भएर यसलाई y नै लेट गरौँ, x plus y equals to 7 यसरी लेट गर्ने। अनि राइट एङ्गल को पाइथागोरस थ्योरम अनुसार के हो फर्मुला हाम्रो? H square equals to p square plus b square formula. H square भनेको 13 को स्क्वायर, p भनेको हाम्रो कति छ? x square होइन, यसरी x square, y भनेको के हुन्छ? प्लस x plus 7 यसरी। x plus 7 यसरी। अब यो मल्टिप्लाई गर्दै जाँदाखेरि होल स्क्वायर यसरी गर्दै जाँदाखेरि सल्भ गर्ने हो ट्याक्क। अब यहाँ एउटा अलि भास्टवाला क्वेसन रहेछ। The area of rectangular land is 50 meter square भनेको एरिया भनेको रेक्टेङ्गलको एरिया भन्ने बित्तिकै के हुन्छ? L into B, 50 meter square रहेछ। And its perimeter is 90 meter भनेको छ। And its perimeter is 90 meter भनेको सबै साइड जोड्दाखेरि चाहिँ 90 मिटर हुँदो रहेछ। दुईतिरको रेक्टेङ्गुलर भन्ने बित्तिकै दुईवटा लेन्थ र दुईवटा ब्रेथ जोड्ने बित्तिकै के हुँदो रहेछ? 90 meter. If the land is made to be land is to be made square भनेको अब त्यो रेक्टेङ्गुलर ल्यान्डलाई चाहिँ के बनाउनु पऱ्यो? स्क्वायर बनाउनु पऱ्यो भनेको छ। अब by what percentage it should be reduced in length. अब त्यो स्क्वायर बनाउँदाखेरि चाहिँ त्यसको लेन्थ चाहिँ कति पर्सेन्टेजले चाहिँ घट्छ भनेको छ। क्वेसन यहाँ के भनेको छ? एउटा रेक्टेङ्गुलर ल्यान्ड दिएछ हामीलाई, रेक्टेङ्गुलर ल्यान्ड दिएछ। यसको एरिया भन्ने बित्तिकै के हुन्छ? एल इन्टु बी भन्ने बित्तिकै क्वेसनले हामीलाई के दिएछ? कति? 50 meter square. त्यसपछि पेरिमिटर भनेको छ। पेरिमिटर भनेको 2L plus B equals to 90 meter भनेको छ होइन। अनि if the land is made to be square, अब यो ल्यान्डलाई चाहिँ के बनाउनु पऱ्यो? स्क्वायर बनाउनु पऱ्यो भनेको छ। यसरी काटेर अब कसरी भन्छन् है, यसरी स्क्वायर बना भनेको छ। स्क्वायर बनाउँदाखेरि चाहिँ यो लेन्थहरू चाहिँ यो ब्रेथ भयो, यो लेन्थ चाहिँ कसरी घट्छ भनेको छ, कसरी घट्छ भनेको छ। यसलाई चाहिँ कसरी घट्छ भनेर भन्दाखेरि अब घटेको देखाउनु पऱ्यो हामीले। Area solution, area of a rectangular, यो चाहिँ 12 नम्बर है, rectangular land is 50 meter square, 50 meter square, and if the land is made square भनेको छ नि, स्क्वायर भनेको छ, the land is made square, length कतिले घट्छ भनेको छ, लेन्थ कतिले घट्छ। अर्को के भनेको छ? रेक्टेङ्गुलर पेरिमिटर पनि दिएछ हामीलाई, पेरिमिटर पनि हामीलाई कति दिएछ? 90 मिटर। पहिला त हामीलाई let length and breadth Of rectangular land be x and y respectively. X र y respectively हुनु पर्यो है। अनि अब कन्डिसन अनुसार, फर्स्ट कन्डिसन अनुसार के छ हाम्रो? फर्स्ट कन्डिसन अनुसार एरिया भनेको length into breadth, x into y भनेको हाम्रो के छ? 50 metre square. अनि सेकेन्ड कन्डिसन अनुसार perimeter 2 into x plus y equals to कति छ हाम्रो? 90 मिटर। अब यहाँ यो इक्वेसनलाई सल्भ गर्दाखेरि एक्स भनेको के हुन्छ? 50 बाई वाइ हुन्छ। अनि त्यसपछि यहाँ भ्यालु राखिदिने, यसमा भ्यालु राखिदिइसकेपछि एक्स र वाइको इक्वेसनको भ्यालु आउँछ, बुझ्यो नि? एक्स र वाइको इक्वेसनको भ्यालु आउँछ। त्यसपछि लेन्थ घटेको आउँछ। लेन्थ घटेको आइसकेपछि कति लेन्थ घटेको हुन्छ, जस्तै कति लेन्थ, समथिङ लेन्थ घटेको अपन गिभन लेन्थ, अब यो 5 भनौँ अहिलेलाई, लेट गर्दाखेरि अथवा गिभन लेन्थ कति हुन्छ त्यसको टोटल इन्टु 100% गर्ने, अनि लेन्थ कति आउँछ त्यो घटेको त्यसै पर्सेन्टेज आउँछ।
Thank you for watching SN Learnify. If you found this video helpful, please like, share and subscribe. See you in the next class.